ए बालेन जी, तपाई कहाँ हुनुहुन्छ? तपाई अन्तरिम सरकारको प्रधानमन्त्री नबन्ने भन्नुभयो, ल ठिक छ, तर अहिले बाहिर आएर यी माउबिनाको चल्ला जस्तै भएर बसिरहेको जेन्जीहरूको नेतृत्व गर्दै सेना प्रमुखदेखि राष्ट्रपतिसँग वार्ता गराएर अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई बनाउने हो या अरू कसैलाई, वा संसद नै विघटन गर्नुपर्ने हो? जे जे गर्ने भए पनि यतिखेर बाहिर निस्केर युवाहरूको नेतृत्व गरिदिँदा हुँदैन र? सधैँ फेसबुकको एउटा स्ट्याटसले देश चल्छ त? अहिले हेर्नुहोस् त देश कति भद्रगोल भइरहेको छ। आज जङ्गी अड्डा बाहिर जेन्जीको नाममा एकजना एमालेका कार्यकर्ताले युवालाई कुटपिट गरेछन्। जेन्जीको नेतृत्व नभएको देखेपछि अहिले बिस्तारै काङ्ग्रेस एमालेका नेता तथा कार्यकर्ताहरू सामाजिक सञ्जालदेखि सडकसम्म सलबलाउन थालिसके अनि जेन्जीहरू एक आपसमा लड्न र फुट्न थालिसकेको छ। अनि यस्तो बेला नेतृत्व नगरे कहिले गर्ने? अर्को कुरा, तपाईको लाइन के हो अब युवाहरूलाई क्लियर गर्नुहोस्। तपाई गणतन्त्रवादी हो या राजतन्त्रवादी? तपाईलाई हिन्दू राज्य चाहिएको छ वा धर्मनिरपेक्षता? आफ्नो लाइन क्लियर गर्नुहोस्, किनकि जनताको नेता भनेको सुख दुःखमा जनताको बीचमा हुनुपर्छ, खोपीको देउता जस्तो लुकेर बस्ने होइन। तपाईले नेतृत्व गर्छ भन्ने विश्वास गरेर हजारौं युवाहरू मर्न र मार्न बाध्य भए अथवा उनीहरू सडकमा आए अनि जसमा 30 जनाले त आफ्नो ज्यानै गुमाएका छन्। देशको यत्रो सार्वजनिक सम्पत्ति जलेर ध्वस्त भएको छ। आन्दोलनमा को को सहभागी थिए भन्ने कुरा सबैको लाइभ भिडियो रेकर्ड छ। अनि यदि यसलाई सही दिशामा लान सकेन र आन्दोलन बिचैमा तुहियो र पुरानैकै हातमा सत्ता गयो भने यो सबै सरकारी सम्पत्ति जलाएको आरोपमा यी सबै जेन्जी युवाहरू जेल जान्छन् कि जाँदैनन्? कहिले यो विषयमा सोच्नु भएको छ? अनि देश परिवर्तनको लागि लाखौं युवाहरू सडकमा आउनु हुने, पुलिसको गोली खानु पनि हुने, लाठी खानु पनि हुने, टाउको फुटाउनु पनि हुने, तर तपाईँ चाहिँ बाहिर आउन किन नहुने? नेपालमा भएका अन्य सबै नेताहरू खुलम खुला बाहिर हिँड्न सक्ने, तर तपाईँ एक्लैलाई मात्रै के को सुरक्षा थ्रेट हुने? देश चलाउँछु भनेर जिम्मा लिने व्यक्तिले देशको लागि अलिकति रगत पनि बगाउन सक्दैन भने कसरी बन्छ त यो देश? यो त हिजो माओवादीको जस्तै पारा भएन र, आफू दिल्लीमा लुकेर बस्ने अनि जनतालाई जङ्गल पठाएर मार्न र मर्न लगाउने। लौ ठिक छ, हिजो त सत्ता अरूको हातमा थियो, तपाईलाई सुरक्षा थ्रेट थियो पनि होला, तर आज त सत्ता तपाईँकै हातमा आउँछु आउँछु भनेर बसिरहेको छ। अनि अब तपाईलाई कसको सुरक्षा थ्रेट? त्यसैले अब खोपीको देउता होइन, स्पष्ट भन्नुहोस् युवाको नेतृत्व गर्न सक्ने कि नसक्ने? किनकि खालि जेन्जीकै हो देश, जेन्जीले चलाउँछ, तपाईँहरूले चलाउनुहोस् भनेर हुँदैन। देश चलाउने कुरा टिकटक चलाएको जस्तो होइन। जेन्जीलाई एउटा परिपक्व नेतृत्व चाहिएको छ अनि त्यो नेतृत्व घरमा लुकेर बस्ने होइन, फिल्डमा उनीहरू सँगै निस्कने खालको चाहिएको छ। बालेन जी, समय सधैँ एकनास हुँदैन। आज युवाहरूले कुट्दै लखेटेका यी नेताहरू पनि कुनै बेला तपाईँ जस्तै पपुलर थिए, उनीहरूले पनि यसै गरिकन वाहवाही पाउने गर्थे। जसरी आज युवाहरूले तपाईँलाई विश्वास गर्छन्, त्यसरी नै यी नेताहरूलाई पनि कुनै बेला यसरी नै युवाहरूले विश्वास गर्थे। त्यसैले बेलैमा सोच्नुहोला, निर्णय गर्नुहोला। यस्तो बेला नभएको र नदेखेको नेतृत्व अरू बेला के काम? अब उत्तेजनामा आएका जेन्जीहरूलाई मेरो प्रश्न छ, तपाईँहरूले काठमाडौँमा दुई चारजना नेताहरूको घर जलाउनु भयो अनि दुई चारजना युवाहरूलाई अथवा नेताहरूलाई कुटेर खेद्नुभयो। त्यसपछि देशको प्रधानमन्त्रीले राजीनामा दिन बाध्य भयो। यतिमै लौ हाम्रो जित भयो भनेर उफ्रेर हुन्छ? भविष्यको अर्को पाटो याद गर्नुभएको छ कि छैन? काङ्ग्रेस, एमाले, माओवादीको गाउँ गाउँमा भएको कार्यकर्ताहरू उस्तै छ, उनीहरूलाई तपाईँले परिवर्तन गर्न सक्नुभयो त? पक्कै पनि छैन। अनि भोलि संसद विघटनै गरेर नयाँ निर्वाचित नै भयो भने पनि अबको 6 महिनामा बालेन, हर्क, रवि वा यी नयाँ आएकाहरूले 753वटा पालिकामा आफ्नो उम्मेद्वार खडा गराउन सक्छन्? अनि उम्मेद्वार खडा गराए पनि ती उम्मेद्वारलाई जिताउन सक्छन्? किनभने मेरो गाउँ सिन्धुपाल्चोकको त्यो बुढा बुढी आमालाई यो आन्दोलन भनेको के हो, सरकार भनेको के हो, उनीहरूले भनेको पहिल्यैदेखि काङ्ग्रेस एमालेलाई भोट हालिरहेका छन्, माओवादीलाई भोट हालिरहेको छन्, उनीहरूको मनस्थिति परिवर्तन गराउन सकिन्छ हामीले यो 6 महिनामा? अनि सकेन भने फेरि चुनावमा जितेर आउने भनेको त्यही पुरानो पार्टी र व्यक्तिहरू हो कि होइन त? यो एङ्गलबाट युवाहरूले कहिले सोच्नु भएको छ? होइन, अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति व्यवस्था हुन्छ भन्दै हुन्छ, चिन्ता छैन भनेर भन्ने हो भने पनि अहिलेको यो संविधानले त्यस्तो व्यवस्था गरेको छैन। त्यसैले त्यसको लागि पहिले संविधानलाई परिमार्जन गर्न आवश्यक छ। अनि के यो 6 महिनाभित्र संविधान परिमार्जन गर्न सम्भव छ? संविधान फेरिनको लागि 1-2 लाख जेन्जीले डिस्कार्डमा आएर या टिकटकमा आएर र केही व्यक्तिले फेसबुकमा समर्थन गरेर पुग्छ त? पक्कै पनि पुग्दैन। लोकतन्त्रमा संविधान फेर्नको लागि या परिमार्जन गर्नको लागि कम्तीमा पनि 2/3 बहुमत आवश्यकता छ, चाहे त्यो सदनभित्रको होस् या जनमत सङ्ग्रहको। जेन्जीको लिडर को हो भनेर छान्न त 3 दिन भयो, अहिलेसम्म छान्न सकेको छैन। अनि संविधान संशोधन गर्ने जस्तो कुरा 6 महिनाभित्र गर्न सकिन्छ? त्यसैले यो बेला च्याट जिपिटीलाई भनेर खाका लेखेर हुँदैन। यो आन्दोलनको जिम्मा लिने एउटा गतिलो परिपक्व नेतृत्व चाहिन्छ नै चाहिन्छ, जसले जेन्जीको नेतृत्व पनि गर्न सकोस्। त्यसैले बालेन जी, अब बेला भएको छ, आउनुहोस्, नसक्ने हो भने हात खडा गरिदिनुहोस्, तर यसरी देशलाई र युवाहरूलाई अन्यल र भद्रगोल पार्ने काम पक्कै पनि नगर्नुहोस्।